सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। आज हामी पवित्र आत्मामा तल्लीन छौँ। ईश्वर वनमा होइन, सचमुच आज आत्मामा हुनुहुन्छ भनेर हामीले विश्वास गऱ्यौँ। विश्वास मात्रै गरेनौँ, परमेश्वरले हामीलाई काम गरेर देखाउनु भयो। अनि यो भिड आज त्यो विश्वासको पछाडिको अनि काम हाम्रो जीवनमा काम प्रकट भइसकेपछिको भिड हो। तपाईँ सम्पूर्णप्रति म प्रकाशदीप गरेको तर्फबाट सेनेवार उच्च नमन व्यक्त गर्न चाहन्छु। स्टेजमा विराजमान हुनुहुने शाखा प्रमुख, शाखा उपप्रमुख, शाखा लिडर, केन्द्रीय लिडरहरूप्रति पनि म प्रकाशदीप गरेको तर्फबाट सिरनिउरार उच्च नमन व्यक्त गर्न चाहन्छु। शाश्वत सत्य सर्वशक्तिमान परमपिता परमेश्वर, हिजोको दिनमा परमेश्वर भन्दा पनि डर लाग्थ्यो, आजको दिनमा परमेश्वर भन्दा ऊर्जा मिल्ने गरेको छ तपाईँ हाम्रो जीवनमा। शक्ति अनि सामर्थ्य मिल्ने गरेको छ तपाईँ हाम्रो जीवनमा। र परमेश्वर भन्नुहुन्छ, नडराऊ मेरा सन्तानहरू, तिमीहरू डरका सन्तान होइनौ। तिमीलाई मैले यो संसारको मान्छेभन्दा उच्च स्थानमा राखेको छु मेरा सन्तान। संसारका ठुला पद प्रतिष्ठा धारण गरेर बसेका व्यक्तिहरूले पनि येशू मसीहको नाम हट भन्दा हट्ने छैन, तर तिमीले हट भन्दा शैतानहरू हट्ने छन्। तिमीलाई मैले त्यो स्थान दिएको छु, तिमीलाई मैले त्यो ठाउँमा राखेको छु, तिमीहरू आज सम्मानित ठाउँमा बसेका छौ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज कैयौँ मानिसहरू आउनुहुन्छ, केही दिन आए जस्तो गर्नुहुन्छ, केही दिन सुने जस्तो गर्नुहुन्छ, मुखले परमेश्वर पनि भने जस्तै गर्नुहुन्छ, पछाडि गएपछि परमेश्वरकै विरुद्धमा काम गरेर हिँड्नुभएको पनि हाम्रा यी आँखाहरूले धेरै देखेको छौँ। म त हजुरहरूमा के एउटा बिन्ती गर्छु भने, यहाँ आइसकेपछि परमेश्वरको राज्यमा तपाईँलाई परमेश्वरले चुनिसकेपछि पुनः परमेश्वरको विरुद्धमा परमेश्वरको अहित हुने काम कहिले पनि नगर्नुहोस्। ईश्वर तपाईँ हुनुहुन्छ, मेरो जीवनमा पनि परिवर्तन गर्नुहोस् भनेर माग्नुहोस्, 100% परिवर्तन हुन्छ। आज संसारमा मानिसहरूले सुख शान्ति समृद्धि खोज्ने बहानामा विभिन्न ठाउँमा पुग्ने गर्नुभएको छ, तर आज हामीले हामीभित्रबाट मेरा सन्तान, तेरो सुख शान्ति समृद्धि सब तँभित्र छ र तँलाई मैले जिउँदो मन्दिरको रूपमा खडा गरेको छु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर। परमेश्वरको राज्य यस्तो हो, जसले प्रयास गर्छ उसले हासिल गरेको हुन्छ, जसले धैर्य धारणा गरेको हुन्छ उसले प्राप्त गरेको हुन्छ, जसले विश्वास गर्छ उसले चाखेको हुन्छ। जसरी अयुबको धैर्य धारणाको कारणले उसको अयुबको सुदिन फर्किएको हो, आज तपाईँ हाम्रो धैर्य धारणाले हाम्रो पनि सुदिन फर्किएको हुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद। हामीले एक दाना मकै र एक दाना कोदो र एक दाना धानको बिउ, यति धानको बिउ देख्नु भएको छ। धानलाई के गर्छ भने मानिसहरूले कोदोलाई के गर्नुहुन्छ भने एक ठाउँमा रोप्नुहुन्छ र अर्को ठाउँमा लिएर गएर सारेर फलाउने काम गर्नुहुन्छ। तर हामीले कसैले पनि ढुङ्गेनी जमिनमा लिएर गएर हाम्रो बिउलाई हामी खेर फाल्दैनौँ। न काँडाको झ्याङमा लिएर गएर रोप्छौँ, न ढुङ्गेनी जमिनमा लिएर गएर रोप्छौँ, न बालुवाको थुप्रोमा गएर रोप्छौँ। हामीले बिउलाई के गर्छौँ त? एकदमै उर्वर भूमि जहाँ छ, जहाँ खेती योग्य जमिन छ, त्यो ठाउँमा लिएर गएर मकैको बिउ होस् या कोदोको बिउ होस् या धानको बिउ होस् या जोसुकैको बिउ होस्, त्यो ठाउँमा लिएर गएर हामी रोप्ने गर्छौँ। त्यसैले आज हामी परमेश्वरको राज्यमा आएका छौँ। सानातिना कमी कमजोरी हेर्ने होइन हामीले। मानिसमा हरेकमा सानातिना कमजोरी भएकै हुन्छन्। जसरी किसान, हामी सबैलाई थाहा छ, हामी कृषि प्रधान देशको, कृषि प्रधान हाम्रो देश हो, होइन? हामी त्यही कृषि प्रधान देशको हामी कृषक हौँ, होइन? हामी सबैलाई थाहा छ। मैले सोध्नु पर्दाखेरि सुन्तला कस्तो हुन्छ भन्दाखेरि सोधेँ भने तपाईँहरूको यहाँ दिमागमा आइसक्छ कि सुन्तला खान मिल्छ, त्यसको बाहिरको कभर हुन्छ, त्यसको बोटमा काँडा हुन्छ, हैन, त्यसमा चाहिँ टिप्नुपर्छ। मानिसहरूले लाखौँ कोसिस गरेर टिपेर बजारमा ल्याउनुहुन्छ अनि बेच्नुहुन्छ, त्यसलाई हामीले किनेर खान्छौँ। सुन्तला भनेपछि तपाईँहरूलाई के भइसक्यो त? पक्कै पनि त्यसको भिजन आइसक्यो कि सुन्तला। जस्तै त्यही सुन्तलाको बोटमा पनि किसानले सुन्तलाभन्दा पातहरू धेरै हुन्छ, पातभन्दा सुन्तला थोरै हुन्छ, तर किसानको आँखा त्यो धेरै पातमा जाँदैन, जुन सुन्तला सप्रिएर फलेको छ त्यो थोरै सुन्तलामा आँखा लागेको हुन्छ। मैले भन्न खोजेको कुरा बुझ्नु है, हैन? त्यसैले हामी यो ठाउँमा आएका छौँ, हामी कमी कमजोरी हेर्ने होइन, उसका राम्रा कुरालाई हेर्ने हो। उसका राम्रा कुराहरू के छन्, उसका राम्रा विचारहरू के छन्, उसले राम्रो काम गर्न खोजेको के छ, उसले कहाँबाट कसो गरिरहनु भएको छ। मानिसहरू सङ्घर्षमा हुनुहुन्छ, हरेक मानिसहरू सङ्घर्षमा हुनुहुन्छ, सङ्घर्ष गर्दै हुनुहुन्छ, हैन? त्यसैले कसैले पनि उहाँको कमी कमजोरी हेर्नुभन्दा पनि हामीले आजबाट के गर्ने, उहाँका राम्रा पक्षलाई हेर्ने। किनकि सर्वशक्तिमान परमपिता परमेश्वरले हाम्रा कमी कमजोरी हेर्नुहुन्थ्यो भने सायद म आज परमेश्वरको राज्यमा यसरी माइक लिएर बोल्न सक्ने हुन्थिनँ। तिमीहरू त लोभी छौ मेरा सन्तान, तिमीहरू त डाँडे छौ मेरा सन्तान, तिमीहरू त अहङ्कारले फुलिएका छौ मेरा सन्तान, तिमीहरूमा घमण्ड छ मेरा सन्तान। जब तिमीले यी कुराहरू त्याग्दैनौ नि तबसम्म मेरो राज्यमा तिमीले प्रवेश पाउने छैनौ। कसले भन्नुभएको छ? हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर। त्यसैले आज मानिसहरू के को लागि लोभ गरिरहेका छन् भन्दाखेरि जो नाशवान चिजमा मानिसहरूले आज भन्नुहुन्छ मैले यति जोड्न पाएँ, उति जोड्न पाएँ, यति जोड्न पाएँ, दुकुरेको दुकुरै, दुकुरेको दुकुरै, आज यति जोडेको छु, 10 रुपियाँ बनाउनु मलाई 15 रुपियाँ बनाउनु मन लाग्छ, 15 रुपियाँ बनायो 20 रुपियाँ बनाउनु मन लाग्छ, 20 रुपियाँ बनायो 100 रुपियाँ बनाउनु मन लाग्छ, 100 रुपियाँ बनायो 1000 रुपियाँ बनाउनु मन लाग्छ। यो इन्टेन्सन छ नि, जुन यो ऊ छ नि, जुन लोभ छ नि, कहिल्यै कम हुँदैन। 1000 बनायो 2000 बनाउनु मन लाग्छ, 2000 बनायो 5000 बनाउनु मन लाग्छ, 5000 बनायो 10,000 बनाउनु मन लाग्छ, 10,000 बनायो 50,000 बनाउनु मन लाग्छ, 50,000 बनायो लाख बनाउनु मन लाग्छ, लाख भयो भने बल्ल म लखपति भएँ, अब मलाई करोडपति बन्न मन लाग्छ। म करोडपति जसो तसो खाई नखाई हरेकबाट समयलाई म्यानेज गरेर मैले करोडपति बन्छु, करोडपति बनेपछि मलाई अरबपति बन्न मन लाग्छ। यो नाशवान हुने शरीरमा नाशवानमा हामी के गर्यौँ त? रुमल्लिराखेका थियौँ। त्यही भएर आज सर्वशक्तिमान परमपिता परमेश्वरले हामीलाई चुन्नु भएको छ, मेरा सन्तान, मेरो राज्यमा न बलले हुन्छ, न छलले हुन्छ, न लोभले हुन्छ, न लाभले हुन्छ, मेरो राज्यमा त पवित्र हृदयले हुने गर्छ। सर्वशक्तिमान परमपिता। एक दिन असाध्यै लोभी मान्छे, असाध्यै लोभी भनेपछि कस्तो होला? हामी असाध्यै लोभी को को छौँ? हात उठाउँ त। हात उठाउँ न, कोही हुनुहुन्छ? एकदमै लोभी क्या, एकदमै लोभ लाग्ने क्या, एकदमै लोभी को को छौँ हामी? हात उठाउँ त। लिडरहरू नि हुनुहुन्न? किनकि हिजो सांसारिकमा थियौँ होला, तर आज छैनौँ, आज हुने छैनौँ। तर हामी यहाँ, मलाई के कुरामा गर्व लाग्यो भने असाध्यै लोभी हामी नरहेछौँ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। एकजना असाध्यै लोभी मान्छे टन्न कमाउनु भएछ, नखाई नखाई, आज यति खाएँ भने त यति सिद्धिन्छ, मेरो लाखबाट चाहिँ 79,000 हुन्छ है, 79,000बाट 98,000 हुन्छ, 98,000बाट 97,000 हुन्छ, तर यो म चाहिँ खान्न भनी भनिकन यति यति कमिलाले जोडे चाहिँ बेसरी सम्पत्ति जोड्नु भएछ। सम्पत्ति जोडिसकेपछि असाध्यै लोभी मान्छे भनेपछि होइन, हामी छैनौँ। आज थाहा भयो, आज हामीलाई थाहा भयो हामी लोभी रहेनछौँ, कसैको पनि हात उठेन। त्यसैले एक दिन बाहिरबाट अनि उहाँ गाडी कुर्नु भएछ, गाडी कुर्दा कुर्दै गाडीहरू त अझै एक हप्ता 10 दिन चल्दैन भनेपछि अनि एयरलाइन्समा फोन गर्नुभएछ, ए हजुर टिकट कति थरीको पाइन्छ हजुर भनेर सोध्नु भएछ। अब लोभी मान्छे होइन, ए हजुर टिकट कति थरीको पाइन्छ भनेपछि अनि एयरलाइन्सवालाले के भन्नुभएछ भने टिकट धेरै थरीको पाइन्छ, बिजनेस क्लासको पाइन्छ, फर्स्ट क्लासको पाइन्छ, अनि एकदम सामान्य पाइन्छ। कुन भनेको बिजनेस क्लास भनेको के, फर्स्ट क्लास भनेको के, अनि सामान्य भनेको के भने बिजनेस क्लासको यस्तो, फर्स्ट क्लासको यस्तो र सामान्य भनेको पछाडि पनि राखिन्छ। अनि बिजनेस क्लासको 1.5 लाख रुपियाँ, फर्स्ट क्लासको 1 लाख रुपियाँ, अनि सामान्यको 75,000 रुपियाँ, अनि असाध्यै सामान्यको चाहिँ 25,000 भन्नुहुन्छ। ल त 25,000को बुक गराइदिनु त भन्नुभएछ। अनि 25,000को बुक गरेर आउनुभएछ, प्लेन चढ्नुभयो 25,000, 1.5 लाखको प्लेन आज म त 25,000मा चढेँ। अनि लास्टको उमा लर राखिदिनु भएछ, जहाँ टोइलेट आउने उ जाने टोइलेट गनाउँदो रहेछ, अनि लास्टमा लर राखिदिनु भएछ। अनि किन ल्याएर राखेन, 25,000को यहीँ हो, 25,000को चाहिँ यहीँ हो। अनि ऊ आउँछ टोइलेट उठ्नु परेछ, ऊ आउँछ टोइलेट उठ्नु परेछ, यो के गरे भन्दा यो 25,000को, यो 25,000को, यति 1.5 लाखको भए उता थियो उठ्नु पर्दैन थियो, 1 लाखको भयो भने उठ्न पर्दैन थियो, 75,000को भयो भने पर्दैन थियो, यो चाहिँ 25,000को भनेपछि है धेरै कस्तो गल्ती गरेछ, यत्रो कमाएछ, बरु 1 लाखसम्मको 75,000सम्मको बस्न पायो भने हुन्थ्यो भन्दै सोच्दै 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 अनि आयो। त्यसो आउँदै गर्दा होइन, कमसेकम मैले आज 1,25,000 बचाएको छु, यो कुरामा सोचौँ न भनेर त्यताबाट खुसी हुन थाल्नु भएछ। को लोभी मान्छे। अन्तिममा चाहिँ के गरेछ भने मैले 1,25,000 जोगाएको छु, बाटो उही प्लेन उही, कमसेकम मैले 1,25,000 जोगाएको छु भनेर मक्ख परेर बस्नुभएको छ। अनि प्लेन चढ्दै आउँदा मौसम बिग्रिएछ। अब मौसम किन बिग्रिएको फेरि? अनि मौसम बिग्रिसकेपछि प्लेन त हल्लिने भयो। सबैले आफ्नो ईश्वरलाई पुकारे। अनि उसले पनि हे ईश्वर, यत्रो सम्पत्ति कमाएको छु, यो प्लेन हल्लेको तालले त सिट सबभन्दा मेरै कमजोर छ, 25,000को सिट मेरो छ, सबभन्दा पहिला त मै जाने होला, लो प्रभु सबै गयो नि म चाहिँ बाँच्नुपर्छ है, बरु सबै सिद्धिउन्, मेरो त त्यत्रो सम्पत्ति कमाएर राखेको छु, लो प्रभु मलाई त जोगाइदिनुहोस् भनेर हातमुख जोडेर ओठ तालु सुकेको छ। एक नम्बरको लोभी मान्छे। प्लेन हल्लियो, कहिल्यै रोकिएन। अनि त्यसपछि के भनेपछि लोभी मान्छेले के भनेर रोकिएछ, लौ ईश्वर त्यत्रो घर घरेरी जोडेँ, त्यत्रो पैसा पनि जोडेको छु, त्यो घर घरै सबै जोडेको सम्पत्ति पनि म तपाईँको ल्याएर चढाउँछु, तर यो प्लेन चाहिँ हल्लिनु भएन प्रभु, हल्लिनु भएन, ल ईश्वर क्षमा गर्नुहोस् भनेपछि बाइचान्स प्लेन पनि के भएछ त, हल्लिन कम भएछ, हल्लिन कम भएछ, प्लेन हल्लिन कम भयो। ल ईश्वर बचाउनु भयो तपाईँले, तपाईँ त सचमुच हुँदो रहेछ। अब घर घरेडी त बोलिहालेँ, अब बेचेर कसरी दिने, अब त बचेँ भनेपछि एयरपोर्टमा ल्यान्डिङ हुनुभएछ। अनि एयरपोर्टमा ल्यान्डिङ भएपछि अब बर्बाद हो फेरि। लौ प्रभु दिन्छु त भने अब कसरी दिउँ, दिन मन लागेन, म बचिहालेँ, होइन मैले भाकल गरिहालेँ, अब म दिन्छु दिन्छु भनिसकेपछि एउटा घोडा पनि पाल्नु भएको रहेछ। घर आउनुभयो, लो हजुर। अनि सहरमा घर आइसकेपछि सबैलाई के हल्ला फैलाउनु भएछ भने हजुर एउटा घडेरी 5 रुपियाँ, एउटा घर 5 रुपियाँ, मेरो घोडा चाहिँ 1.5 करोड रुपियाँ भनेर बजारभरि हल्ला फैलाउनु भएछ। ओहो 5 रुपियाँको घडेरी कस्तो, 5 रुपियाँको घर कस्तो, किन्न जाऊँ भनेर मान्छेहरू आउन थाल्नुभयो। अनि घोडा चाहिँ 1.5 करोड भन्नुभयो। अनि यो घर किन्नेले घोडा किन्नै पर्ने, बुझिसक्नुभयो लोभी मान्छेको ट्रिक, तर पनि दिन्न ऊ, होइन? भनेपछि ल ठिकै छ, त्यसो भए त घर किनेपछि त यो 5-5 रुपियाँमा घर किनेपछि घोडा किनेपछि त बराबर हुन्छ भनेर बेच्नु भएछ। बेच्नु भइसकेपछि प्रभु कहाँ घर घडेरी लिएर गएको पैसा 10 रुपियाँ चढाउन जानुभएछ। ल प्रभु मैले त घर घडेरी बेचेर आएको छु, ल यही, ए मूर्ख तैँले यो के गरेको भन्दा प्रभु मैले तपाईँसँग जब आराधना गरेको थिएँ, प्रार्थना गरेको थिएँ नि, घोडा बेचेर दिन्छु त भनेको थिइनँ नि त, मैले त घर घरेर बेचेर दिन्छु भनेको थिएँ नि त।
5 रुपियाँ घडेरी, 5 रुपियाँ घर, अनि त्यो घोडा बेचे पैसा त म कहाँ दिन्छु त नि, दिन्न नि। मैले त घोडा त 1.5 करोडमा बेचेँ, तर घर घडेरी त मैले 5-5 रुपियाँ 10 रुपियाँ बेचेँ हजुर, यही ल्याएको। भनेपछि त्यहाँभन्दा लोभी मान्छे कहाँ होला यो संसारमा? लोभी मान्छेको आइडिया पनि कति आएको। त्यसपछि त त्यो मान्छे बाँच्यो होइन, लामो समयसम्म बाँच्ने भयो। त्यसपछि अब यहाँ जोडेको सम्पत्ति त यहीँ नै छ। त्यसपछि यो पृथ्वी छोडेर माथिल्लो गइसकेपछि त्यत्रो सम्पत्ति जोडेको छु भनेर खोज्नु हुँदो रहेछ, कहीँ पनि नपाउनु हुँदो रहेछ। खोइ त मैले त त्यत्रो सम्पत्ति जोडेको थिएँ, यहाँभन्दा 1 रुपियाँ पनि पाउनु भएन। अनि जानुभएको छ, खोइ त मेरो लागि त मैले त त्यत्रो जोडेको थिएँ भन्दाखेरि तैँले जोडिस् तर त्यही पृथ्वीमा छोडिस्, तर तैँले यो मेरो राज्यको लागि 1 रुपियाँ तैँले ल्याइनस्, तेरो भागमा मात्र 10 रुपियाँ छ। तैँले बोलेको, तैँले भाकल गरेको, तैँले घर घडेर बेचेर ल्याएको तेरो 10 रुपियाँले के के आउँछ त्यही त्यही किन है भन्दाखेरि 10 रुपियाँले केही पनि आएन। आखिर कसलाई ठगेको रहेछ लोभी मान्छेले? लोभी मान्छेले आफैलाई आफैलाई ठगिरहेको हुनेछ। त्यसैले आज सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा हामी लोभी हुने होइन, त्यही लोभी मान्छे जस्तै ठगिनु पर्नेछ। मैले यो किन भन्न खोजिरहेको छु भन्दा ईश्वरले पनि यस्तो ट्रिक मिलाउनुहुन्छ नि, याद गर्नुहोला। याद गर्नु भएको छैन भने आज याद गर्नुहोला। तपाईँहरूको आमा बुवामा नि एकजना चाहिँ छुच्ची हुनुहुन्छ, एकजना चाहिँ दानी हुनुहुन्छ। आमा छुच्ची छ भने बा दानी भएको हुन्छ, याद गर्नुहोला। बा छुच्चो छ भने आमा दानी भएको हुन्छ। बा आमा नै दानी छन् भने छोराछोरी चुम्पट भएको हुन निक्लिया हुन्छ। फेरि छोराछोरी नै चुम्पट छ भने फेरि बा आमा चुम्पट भनेर निक्लिरहेको हुन्छ। यो सिस्टमै छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, जुन चिज तिमी संसारमा छोड्छौ त्यो चिज जोडेर बसिरहेका छौ तिमी। जुन चिज तिमीले आफ्नो लागि निमित्त लान्छौ त्यो चिजलाई तिमी कन्जुस गरिरहेका छौ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले तपाईँले मागेको कुरा आज पुरा भएको छ, कामहरू भइरहेको छ, यहाँ देखिएको छैन। यहाँ धेरै कामहरू लगभग लगभग सामानहरू झरेर धेरै कुराहरू लगभग लगभग हाम्रो कामको तयारी भइरहेको छ। अब केही दिनपछि हामी यो भवन भव्य र सबैको साथ हामीले यसलाई अलिकति कम्प्लेन आएको हिसाबले हामीले यसलाई टोटल हामीले साउन्डलाई पनि अलिकति कसरी मिनिमाइज गर्न सक्छौँ भनेर हामीले साउन्डलाई पनि मिनिमाइज गर्न खोजिरहेका छौँ। त्यसैले तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। सर्वशक्तिमान परमपिता परमेश्वर जसले आज सहयोग गर्नुभयो, आज निकोसेरा शाखाबाट पनि हामीलाई सहयोग गर्नुभएको छ 30,000 रुपियाँ। हाम्रो मेलिसा गिरी म्याम आउनुभएको छ, आज प्रकाश सर आउनु भएन, उहाँले पनि हामीलाई चाहिँ 30,000 रुपियाँ सहयोग गर्नुभएको छ। यो चाहिँ एसीलाई भनेर है। अनि फेरि मैले तपाईँहरूसँग माग्न खोजेँ होइन है, फेरि उहाँहरूलाई भरिपूर्ण आशिष होस् र जसले दिनुहुन्छ उहाँलाई पनि भरिपूर्ण आशिष होस्, जसले दिन सक्नुहुन्न उहाँलाई पनि दिन सक्ने योग्य बनाउनुहोस् पिता। हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। केही त्यसैले हामीले चाहिँ विशेष तयारीमा के लागिरहेका छौँ भन्दाखेरि आज हामी सर्वशक्तिमान परमपिता परमेश्वरका सन्तान मागेको कुरा प्राप्त हुँदो रहेछ नि त। यो पहिलादेखिको योजना थियो, मागेका थियौँ, हामीले लोभ कहिले गरेनौँ, तपाईँहरूले लोभ कहिले गर्नु भएन। यो भवन बनाउँदा तपाईँले लोभ कहिले गर्नु भएन, यहाँ कार्पेट हाल्दा तपाईँले लोभ कहिले गर्नु भएन, मन खोल्नु भयो। र आज हामीले एसीको तयारी पनि गरेर छौँ। कैयौँ अलिक केही पैसा कार्पेटबाट बच्यो होला, केही पैसा देउसी भैलोबाट बच्यो होला, केही पैसा यहाँबाट सपोर्ट हुन्छ होइन, त्यो गरेर फेरि हामीले के को तयारी गरेका छौँ? एसीको तयारी गरिरहेका छौँ होइन। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिँदै, सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद। अब हामी लोभी हुने कि दानी हुने? ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा होइन। भन्दै हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले बास नपाओस्। एसी हाल्न मन लाग्छ, पैसा दिम दिम जस्तो। ईश्वरलाई करोड करोड धन्यवाद दिम भने तर दिनुहोस् भने होइन है, फेरि ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। भन्दै जति पनि घर छोडेर घर देश भएर परदेश हुनुहुनुभएको छ उहाँहरूको जीवनमा पनि भरिपूर्ण आशिष होस्। तपाईँहरूको ती दुई आँखामा रोग शोक दुःख कष्टका आँसु कहिले नआओस्, ती शिरमाथि पिर कहिले नपरोस् पिता। दुःख कष्टका आँसुले तपाईँलाई कहिले पनि त्यो आँखामा नछल्कियोस्। हाम्रो ईश्वरसँग सदैव सदैव प्रार्थना यही रहनेछ भन्दै आँसु आओस् त खुसीको आँसु आओस्, तर दुःख कष्ट दरिद्रको आँसु नआओस् अनि खुसीको आँसु आओस्, तर भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझेल पर्न चाहन्छु। हस् त, नमस्ते।